निकिता आफै कसुरदार होइनन्, रवि लामिछाने कसुरदार भए, उनको खातामा आएको पैसा चाहिँ असम्बन्धित मान्छे भनेपछि निकिताको खातामा गयो भनेपछि त्यसलाई जफत गर्नको लागि मात्र प्रतिवादी बनायो।
प्रक्रियागत रूपमा प्रतिवादी बनाएन भने त त्यो सम्पत्ति मुद्दा नलागेपछि अदालतले बाहेक त सम्पत्ति कसैको कसैले जफत गर्न सक्दैन।
खालि यो चाहिँ एउटा प्रोसेसका लागि मात्रै, यसमा चाहिँ निकिता एकदम पक्राउ परिहाल्ने थुनिहाल्ने भन्ने सम्भावना पनि रहेन।
मैले अघि नै भने नि होइन, छैन छैन छैन,
त्यसै अब थुन्चेक बहसमा रवि लामिछाने पनि निकिता पौडेलको तर्फबाट पनि बहस गर्नु पर्यो होइन त, उहाँहरूले त्यो कुरा चाहिँ स्रोत देखाउन पर्ने दायित्व उहाँहरूको भयो।
गर्नु पर्यो।
त्यसो भए
त्यो स्रोत देखाउनु पर्ने दायित्व उहाँहरूको भएर स्रोत देखाउन सकेन भने सम्पत्ति शुद्धिकरण तर अप्ठ्यारो हुने भयो।
28 करोड रुपियाँ गैर कानुनी आर्जन गरेको आरोप लगायो सरकारी वकिलले र मुद्दा दर्ता गरायो रवि लामिछानेको हकमा मात्रै। यो यस्तै जीवी राईकोमा छुट्टै छ, छविलाल जोशीकोमा त झन्डै 70-71 करोडको विषय छ, अर्कै छ। रवि लामिछानेको मात्रै 28 करोड रुपियाँ गैर कानुनी आर्जन भनेको 28 करोड रुपियाँको चाहिँ रवि लामिछानेले स्रोत देखाउन सकेनन् भन्नु पर्यो, स्रोत छैन भन्नु पर्यो होइन, कमाइको स्रोत छैन, कहाँबाट आयो भन्ने कुराको
अब छ भने चाहिँ अदालतमा रवि लामिछानेको वकिल मार्फत रवि लामिछानेले स्रोत देखाउन सक्नु पर्यो।
देखाउनु पर्यो।
अहिले जिल्ला अदालतले कथम कदाचित थुनछेक बहसमा थुनामा राख्यो भने पनि रवि लामिछानेलाई फेरि उच्च अदालतमा त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर त्यो थुनछेक उप फेरि पुनरावेदन गर्ने हक छ।
हो,
अथवा रवि लामिछाने बाहिर बसे भने फेरि सरकारी वकिलले होइन, सरकारी वकिल कार्यालय फेरि उच्च अदालतमा चाहिँ यो थुनामै राखेर अनुसन्धान गर्नु पर्थ्यो, जिल्लाले छोड्या मिलेन भनेर बेरितको आदेश बदर गरी पाऊँ भनेर फेरि उच्च अदालत जाने अधिकार छ। उच्चको चित्त बुझेन भने सर्वोच्चसम्म जाने अधिकार छ।
तातो विषयमा खरो संवादसहित हामी उहाँसँग उपस्थित भएका छौँ। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सर अब निरन्तर रूपमा संवाद गरिरहेका छौँ रवि लामिछाने प्रकरण, पक्राउ प्रकरण, अब यसका विभिन्न विषयमा केही दिन अगाडि पनि कुराकानी गरेका थियौँ, जतिखेर चाहिँ प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलकोमा पुगेको थियो र अब अहिले चाहिँ सरकारी वकिलबाट पनि विषय अगाडि बढ्यो। प्रहरीले अनुसन्धान सक्यो, सरकारी वकिललाई प्रतिवेदन बुझायो, प्रहरीले बुझाएको प्रतिवेदन अनुरूपकै भनौँ, अब अहिले हेर्दाखेरि लगभग त्यही अनुरूपको मुद्दा अभियोजन गरेको छ सरकारी वकिलको कार्यालयले जिल्ला अदालत कास्कीमा। र अब के होला भन्ने विषय छ। यसमा तिनवटा लेयर भयो नि, प्रहरी, सरकारी वकिल र अदालत हुँदा हुँदै अब चाहिँ अदालतमा विषय प्रवेश गर्यो। यो भनेको चाहिँ के हो सर? यहाँबाट अलिकति प्रारम्भिक रूपमै जाउँ न हामी चाहिँ, अब कहाँ पुग्यो विषय?
हो, अब हेर्नु, सुरुमा जस्तो हामीले अनुसन्धानको लागि चाहिँ प्रहरीले लियो, छोड्न मिल्छ मिल्दैन भन्ने कुरामा अदालतमा पनि बहस भए होइन, त्यो खालि थुनछेक र छोड्न मिल्छ मिल्दैन अनुसन्धानको लागि राख्ने कि छोड्ने भन्ने विषयमा भयो र अदालतले पनि थुनामा राखेर अनुसन्धान गर्नु भन्यो र प्रहरीले पनि छोडेन।
हजुर, हो
यो कुरासम्म मैले पनि के भन्थेँ, रवि लामिछानेलाई 89 90 दिनको दिन मुद्दा अभियोजन गर्छन् र छोड्दैन भनिराखेका पनि थिएँ।
हो
किन भनेको थिएँ भन्दा अब सरकारको एक हिसाबको प्रतिशोध, अर्को कानुनी प्रक्रियामा गइसक्यो। अब अहिले तपाईँले भने जस्तो अब अभियोजन जब दर्ता अभियोग पत्र दर्ता गर्यो, अब चाहिँ हेर्नुहोस् सरकारी वकिलको पार्ट पनि सिद्धियो, प्रहरीको पार्ट पनि सिद्धियो। अब विशुद्ध अदालतले चाहिँ रवि लामिछानेलाई प्राप्त प्रमाण त्यो मिसिल अध्ययन गरेर अब सरकारी वकिलबाट रवि लामिछानेलाई थुन्नुपर्छ भन्ने बहस हुने भयो होइन। रवि लामिछाने, छविलाल जोशी लगायत जो जो प्रतिवादी बनाएका छन् उनीहरूले चाहिँ बाहिर राखेर मुद्दा चलाउनुपर्छ भन्ने मात्रै कुरा अब रहने भयो थुनचेकमा। त्यो पनि अब के छ भने अदालतले अब पहिला बयान गराउँछ होइन, अब प्रतिवादीहरूको बयान गराउँछ र त्यो बयानलाई केही दिन लाग्ने नै देखिन्छ होइन। केही नभए पनि अब त्यो बयान भएपछि यता अब थुनछेक बहस हुन्छ। अब थुनछेक बहस चाहिँ अब थुनछेक प्रयोजनको लागि मात्रै भयो, यो अहिले पनि मुद्दा टुङ्गिने होइन,
जो सर अहिले हामीले बुझ्दाखेरि विषय अब अदालत छिर्यो।
पुरा अदालतको क्षेत्राधिकारमा गयो।
यहाँभन्दा अगाडि खालि हिरासतमा राखेर अनुसन्धान गर्ने कि बाहिर राखेर पनि गर्न मिल्ने भनेर त्यो म्याद थप्ने कि नथप्ने मामिलामा मात्रै अदालत थियो।
हो
अदालतले विषयभित्र छिराएको थिएन नि योभन्दा अगाडि, होइन सर?
हो हो,
रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् कि के हो कसो होमा योभन्दा अगाडि त अदालत छिराएको थिएन।
थिएन थिएन,
खालि उसले चाहिँ रवि लामिछानेलाई हिरासतभित्रै राखेर अनुसन्धान गर्ने हो या बाहिर राखेर गर्ने हो, प्रहरीले भित्र राखेर गर्नु पर्यो भनेर म्याद थप्न गइरहेको थियो, ल राख नि त राख, भित्रै राखेर अनुसन्धान गर भनेर म्याद मात्र थपेको योभन्दा अगाडि।
हो हो हो, अदालत प्रवेश गर्यो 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 गर्यो।
अब आजबाट चाहिँ फर्मल्ली अदालतको विषयभित्र इन्ट्री गर्यो विषय अब, होइन त सर?
अब हेर्नुहोस्, मैले योभन्दा अगाडि तपाईँका सार्वजनिक मिडियाहरू धेरैमा भनेको थिएँ, अब एक मात्र रवि लामिछानेलाई छोड्ने अथवा धरौटी साधारण तारिक अदालतको बाहेक अधिकार छैन भन्ने मैले यो अगाडिदेखि नै किन भनेको थिएँ भने प्रहरीले त छोडेन होइन, अब सरकारी वकिलले मुद्दा चलाउँदैन कतिपय साथीहरूले पनि भन्थे, किनभने यो त मुद्दा चलाउनुको लागि यो अनुसन्धान यत्रो लामो समय भएको छ, अब होइन त्यहाँ केही प्रमाण पनि आएको छ, केही त आएको छ नि।
हो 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 हजुर हो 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 हो
अब अदालतमा त्यो प्रमाण र अब मुद्दा दर्ता भइसकेपछि अब रवि लामिछानेलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने अथवा साधारण तारिक र धरौटी, यो पनि हेर्नुहोस् मुद्दा पूर्वपक्षको लागि मुद्दा त 1-1.5 वर्ष लाग्छ सिद्धिन होइन, त्यो अवधिमा चाहिँ बाहिर राखेर मुद्दा लड्न पायो भने हामी मुद्दा जित्या बराबर भन्छौँ, किनभने बाहिर मान्छे बाहिर आएपछि त बोल्न पायो, चल्न पायो होइन, उसको फ्रिडमहरू जम्मै भयो।
हो हो।
अब भित्र बस्यो भने त तपाईँको के भन्छ लामो समय भयो। अब हेर्नुहोस् सभापति पदबाट पनि अर्कोलाई जिम्मा दिनु पर्यो होइन, अब सांसद पद निलम्बन हुने भयो,
योभन्दा अगाडि अब अहिलेसम्म पनि भन्न मिलेन। अब अदालतमा विषय प्रवेश गर्यो, थुन्चेक बहसबाट जे फैसला गर्छ, यदि साधारण तारिक या धरोटीमा छोड्यो भने रवि लामिछाने सांसद रहिराखे, यदि थुनामा राखेर चाहिँ पूर्वपक्ष गर मुद्दाको अनुसन्धान गर भनिदियो मात्रै अदालतले भने सांसद पनि गयो, त्यो बेलामा निलम्बन गयो भनेपछि निलम्बनको पनि बुझाउनु पऱ्यो।
अब निलम्बन रह्यो, निलम्बन रह्यो,
फेरि निलम्बन भनेको चाहिँ पज मात्रै भनौँ न, होइन सर?
पज पज निलम्बन भने चाहिँ खारेज होइन, निलम्बन भने चाहिँ त्यो मुद्दामा थुनामा रहन्जेलको लागि चाहिँ कुनै अदालतले सफाइ दिएन, त्यो निलम्बनको निलम्बन रह्यो।
पज मात्रै, पद खारेज होइन नि त, खारेज र निलम्बन त फरक छ नि त। अँ अँ
अब हेर्नुहोस् मुद्दा चाहिँ जस्तो जिल्ला अदालतले भोलि एकछिनमा एक डेढ वर्षपछि दोषी ठहरायो, फेरि उच्च जाने ठाउँ हुन्छ, उच्च अदालतले पनि दोषी ठहरायो भने अनि सांसद पदै गयो अनि चुनाव गर्नुपर्छ,
अँ ओहो, ए त्यसमा यसलाई निलम्बन भने चाहिँ हामीले साधारण जनताले बुझ्दाखेरि चाहिँ निष्क्रिय भनेर बुझ्नु पर्यो।
निष्क्रिय अहिलेलाई रोकियो पठायो भने
यदि थुनामा पठायो भने मात्रै उनी संसद जान पाएनन्। अब थुनामा पछि जाने कुरा त हुँदै भएन, उनले कुनै संसदको हिसाबमा मत प्रयोग गर्ने यस्ता उस्ता कुरा गर्न पाएनन्।
त्यसै भएन।
तर अनुसन्धान चलिरहे पनि साधारण तारिक या धरोटीमा छोड्यो भने चाहिँ उनी मजाले संसद जान पाउने, संसदमा भाग लिन पाउने, यो सबै गर्न पाएन नि सर। त्यो बेलामा चाहिँ मुद्दा चल्दै गर्छ, काम पनि गर्दै गर्न पाइयो त्यो।
साधारण तारिकमा छोड्यो भने चाहिँ त्यो पायो, अन्तिम नहुन्जेल पायो। अनि अहिले तपाईँको के छ भन्दा अहिले जिल्ला अदालतले कथम कदाचित थुन्चेक बहसमा थुनामा राख्यो भने पनि रवि लामिछानेलाई फेरि उच्च अदालतमा त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर त्यो थुन्चेक उप फेरि पुनरावेदन गर्ने हक छ।
हो
अथवा रवि लामिछाने बाहिर बसे भने फेरि सरकारी वकिलले होइन, सरकारी वकिल कार्यालय फेरि उच्च अदालतमा चाहिँ यो थुनामै राखेर अनुसन्धान गर्नु पर्थ्यो, जिल्लाले छोड्या मिलेन भनेर बेरितको आदेश बदर गरी पाऊँ भनेर फेरि उच्च अदालत जाने अधिकार छ, उच्चको चित्त बुझेन भने सर्वोच्चसम्म जाने अधिकार छ।
सर, अब विषय कहाँनिर पर्यो, पेचिलो बन्यो भने अब यसको एकदम डिटेल के के मुद्दा हाल्यो, कति कति अझै यसका पूर्ण पाठहरू आउन बाँकी नै होला अभियोजनको, होइन? तर अब रविकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाएर चाहिँ मुद्दा दायर गर्यो सम्पत्ति शुद्धिकरणको मामिलामा विशेष गरी भने पछाडि त अब के हुन्छ भन्ने खालको संशय भयो नि त। रवि पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइदियो, यो कुरा त हिजोसम्म त आम रूपमा अनुमान गरिएको थिएन। आम अनुमान विपरीत निकिता पौडेललाई पनि प्रतिवादी बनाए पछाडि त यसले एक खालको सनसनी मच्यो नि सर, यो चाहिँ किन?
अब हेर्नुहोस् यो के छ भन्दा मैले चाहिँ कति समय अगाडिदेखि नै सहकारी ठगी पुष्टि नहुने स्थिति कानुन त देखिन्छ, तथापि पाँचवटा अदालतमा कुन जिल्ला अदालतका न्यायाधीशले के आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ त्यो त हामीलाई त थाहा छैन।
हो
उहाँहरूको एउटा स्वविवेक अधिकार छ, अर्को तथ्य प्रमाण कस्ता जान्छन् होइन। अहिलेसम्म बाहिर आए जस्तो भोलि प्रहरीले लिखित डकुमेन्टै फेला पारेको छ कि एउटा कुरो नि अहिलेसम्म। अनि यहाँले सोधे जस्तो हेर्नुहोस् थप प्रतिवादी किन बनायो भने एउटा सहकारी ठगी छ, अर्को सङ्गठित अपराध छ र सम्पत्ति शुद्धिकरण चाहिँ अलि यो सङ्गठित यो अपराध ऐन भए चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित भयो। सम्पत्ति शुद्धिकरण ऐन 64 अलिक गम्भीर खालको ऐन हो र यसमा हेर्नु सजाय पनि 2 देखि 15 वर्षसम्म छ। अर्को कुरा सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रहरीले त्यो प्रमाणसहितै त्यो स्पष्ट माग्दा भी यति बिगो बराबर सम्पत्ति खुलेन भनेर लानुपर्छ। त्यो लाँदा चाहिँ के भने हिजो अस्ति पत्र पत्रिका नि प्रकाशित भयो र अपुष्ट के आयो भन्दा रविबाट निकिताकोमा, निकिताकोबाट रविको खातामा पैसा आएको गएको छ भन्ने त आएको थियो होइन। त्यही आधारमा त्यो स्पष्ट गएको आएको देखेर प्रहरीले प्रतिवादी बनायो होइन।
भनेको सम्पत्ति शुद्धिकरणको मुद्दामा तीनवटा मुद्दा छ होइन, अहिले उसले दायर गरेको त सहकारी ठगीको पनि छ, सङ्गठित अपराधको पनि छ, सम्पत्ति शुद्धिकरणको पनि छ।
मुद्दामा चाहिँ
यो मुद्दा पनि फरक फरक हुने भयो। सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ निकिता पौडेललाई पनि प्रतिवादी बनायो।
बनाएर मैले चाहिँ सुरुदेखि देखिराखेँ, म आफै नागरिकता प्रकरणमा रवि लामिछानेलाई सहयोग गरेँ।
अँ हो
तथापि योपालि के छ भन्दा सम्पत्ति शुद्धिकरणसम्म जाँदा र 5 जिल्ला सहकारी मुद्दा अब 5वटै जिल्ला अदालतले सफाइ नदिन्जेल मान्छे बाहिर थुनामुक्त हुँदैन, थुन्छेकै बहसमा पनि होइन।
हो अँ हो
त्यसमाथि अब हेर्नुहोस् अन्तिम फैसला आउँदा पनि 5वटै फैसला आउनु पर्यो, किनभने त्यो क्षेत्राधिकारको विषयले र सहकारी ठगीको विषयमा विभिन्न व्यक्तिहरू त्यो जुन उजुरीकर्ता होइन र प्रतिवादी पनि फरक फरक छन्।
हो
सूर्यदर्शनका जम्मै प्रतिवादी चाहिँ गएर फेरि अर्को सुप्रिममा जम्मै हुँदैनन्, फरक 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 छन्।
प्रतिवादी नै फरक फरक हुने भए।
त्यस कारण यी सबै जाँदा चाहिँ अलिकति यो पालि चाहिँ अलिकति कानुनी रूपमा प्रक्रियामा गइसकेपछि अप्ठ्यारो हुन्छ भन्ने मलाई कता कता लागेको थियो। तथापि हेर्नुहोस्, 5वटा जिल्ला अदालतले सफाइ दियो। अब सम्पत्ति शुद्धिकरणमा पनि केही देखेन भने त थुनामुक्त रहेर बाहिर आउने
त्यही त विषय त अब रवि लामिछानेको मात्रै भएन, निकिता पौडेल पनि जोडिएपछि अब बुढाबुढीलाई नै थुनिदिन्छ क्या हो भने जस्तो कुरा आयो नि त सर।
होइन। अब सम्पत्ति शुद्धिकरणमा चाहिँ दुई पक्षलाई पैसा ओहोरदोहोर भएको, अब सोर्स खोजेपछि हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भने हेर्नुहोस् यहाँ एमाले काङ्ग्रेसका पनि दोस्रो तहका तेस्रो तहका नेताहरू पनि त्यहाँ सम्पत्ति शुद्धिकरणमा पर्छन्। उनीहरूको कमाइ छैन, काम केही छैन, तथापि हेर्नुहोस् हो पजेरो प्राडो चढाएका छन्, उनीहरूको हैसियतै अर्को छ, तथापि उनीहरूलाई सम्पत्ति शुद्धिकरण लागेन।
स्रोत छैन पैसा छ, स्रोत छैन पैसा छ।
अब यहाँ रवि लामिछाने माथि लागिसक्यो, अब उनको कमाइ पनि टिभीको एउटा लिगल्ली देखिने, टिभीबाट पाएको तलब होइन। अब अर्को हेर्नुहोस्, अब बाहिरबाट पैसा ल्याएको छ भने पनि त्यो लिगल्ली रूपमा आएको हुनु पऱ्यो, कसैले दिएको छ भने पनि त्यो लिगल्ली रूपमा पुष्टि हुनु पऱ्यो होइन। त्यस कारण अब अलिकति यो मामिला जटिल छ भनेर हामीले अगाडि कुरा गऱ्यौँ। तथापि अब के भने अब यो प्रमाण जसरी अदालत गएको छ त्यो प्रमाणबाट अझ पनि पुष्टि हुने आधार छैन भने सफाइ पाउन सक्ने सम्भावना नि छ।
सर जस्तो यहाँनिर अनुसन्धान गर्ने बेलासम्म निकिताको खास कुरा आएन नि त, प्रहरीले त्यो एङ्गलबाट गरेको छ कि छैन भन्ने कुरा आएन, खालि मान्छेले बाहिर आरोप लाउँथे, के गर्थे कसो गर्थे, बरु उनी जोडिएको अर्को सहकारीको चर्चा गर्थे होइन। ठ्याक्कै यो विषयमा अब निकिताको खातामा नि यति र उति भन्ने समाचार त घाचाकुचा सुनेकै हो, यति करोड 29 करोड के गर्यो, लगभग त्यो समाचार चाहिँ सत्य समाचारमा आएको विषयलाई उनले प्रष्टीकरण पनि दिएका थिए एउटा स्ट्याटस लेखेर 29 करोडको हिसाब किताब। तर आज प्रतिवेदन आज चाहिँ मुद्दा दर्ता गर्दाखेरि पनि 28 करोड रुपियाँ चाहिँ गैर कानुनी आर्जन गरेको भनेर सरकारी वकिलले मुद्दा दर्ता गर्यो। त्यो 29 करोड भनेको कुरा र 28 करोड जोड्दाखेरि त्यो समाचार आएको कुरा पनि ठिकै रहेछ, स्रोत अनुसारको नै रहेछ भन्ने कुरा पनि बुझ्यो होइन सर यहाँनिर आउँदाखेरि चाहिँ?
अब हेर्नुहोस्, एथेन्टिक चाहिँ हामीले पहिला तपाईँसँग कुरा गर्दा पनि के भन्थ्यौँ भने जब अभियोग पत्र अदालत आउँदैन हामी पनि प्रश्न हुँदैनौँ नि।
हो हो
जस्तो अब निकिताको विषयमा होइन सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रमाण छ कि छैन, त्यो पैसा आएको गएको छ कि छैन हामीले छलफल गऱ्यौँ, त्यो गयो भने गाह्रो छ, जान सक्छ भन्यौँ। तर अब त गएको नै देखियो त, प्रहरीले त प्रतिवादी बनाइसक्यो। अर्को कुरा प्रहरीले ब्याङ्किङ स्टेटमेन्टहरू सबै अदालत पेस गरे हुन्छ। त्यस कारण अब चाहिँ के भने अदालतले यो गएका स्टेटमेन्टहरू सबै हेरेर र प्रहरीको चाहिँ अब थपबाट अनुसन्धान केही आयो भने पनि सरकारी वकिल मार्फत जान सक्ने भयो होइन। अब सरकारी वकिलका दलिलहरू सुनेर अब रवि पक्षका डिफेन्सहरू सुनेर अदालतले अब एउटा निर्णय गर्छ। त्यो निर्णय भनेकै कानुनी निर्णय हो, त्यो अन्तिम हो र त्यो निर्णय मान्नुको विकल्प पनि छैन। र त्यो
हो सर। अब जस्तै यो अभियोजनमा चाहिँ 28 करोड रुपियाँ गैर कानुनी आर्जन गरेको आरोप लगायो सरकारी वकिलले र मुद्दा दर्ता गरायो रवि लामिछानेको हकमा मात्रै। यो यस्तै जीवी राईकोमा छुट्टै छ, छविलाल जोशीकोमा त झन्डै 70-71 करोडको विषय छ, अर्कै छ। रवि लामिछानेको मात्रै 28 करोड रुपियाँ गैर कानुनी आर्जन भनेको 28 करोड रुपियाँको चाहिँ रवि लामिछानेले स्रोत देखाउन सकेनन् भन्नु पर्यो, स्रोत छैन भन्नु पर्यो होइन, कमाइको स्रोत छैन, कहाँबाट आयो भन्ने कुराको
अब छ भने चाहिँ अदालतमा रवि लामिछानेको वकिल मार्फत रवि लामिछानेले स्वर देखाउन सक्नु पर्यो।
देखाउनु पर्यो।
अब फेरि
सरकारी वकिलले अभियोजन गर्दाखेरि 28 करोड रुपियाँको चाहिँ हिसाब किताब नभएको स्रोत नदेखिने भनेर अभियोजन गर्छ, उसले गरिसक्यो।
गर्छ, गरिसक्यो।
त्यो गर्दाखेरि उसले चाहिँ प्रमाण राखेको छ,
उसले त्यो ब्याङ्किङ स्टेटमेन्ट राखेको छ, त्यो ब्याङ्कमा पैसा ओहोरदोहोर भएको राखेको छ होइन।
ब्याङ्किङ स्टेटमेन्ट राखेको छ,
उसले 3-4 वर्षको त्यो ब्याङ्किङ स्टेटमेन्ट मगाएको थियो नि त, त्यहाँ पैसा कारोबार भएको देख्यो।
कारोबार देख्यो, तर त्यो कारोबार हुने उनले कमाएको स्रोत भ्यालिड स्रोत देखेन।
अब त्यो छ भने रवि लामिछाने र अब वकिलहरूले चाहिँ अदालतमा पुष्टि गर्यो भने चाहिँ फेरि सफाइ पाउने अवस्था नि रहन्छ
ए भनेको अब सरकारी वकिलले अभियोजन गर्दाखेरि 28 करोड रुपियाँ गैर कानुनी रूपमा कमाएको भनेर देखायो, उसले आफ्नो साइडबाट मुद्दा अभियोजन गर्यो।
भन्यो।
अब त्यो चाहिँ होइन, मैले 28 करोड रुपियाँ यसरी यसरी लिएर आएँ भनेर त्यो स्रोत देखाउन सक्नु पर्यो रवि लामिछानेले।
हो त्यो स्रोत देखायो भने सफाइ पाउने अवस्था पनि हुनसक्छ।
यदि पुष्टि गर्न सके भ्यालिड वैध स्रोतबाट रकम आएको भनेदेखि यसमा सफाइ पनि पाउन सक्ने भए। यदि स्रोत देखाउन सकेनन् भने पैसा त देखियो, मुहान स्रोत भने मुहान त हो नि, पानी देख्यो मुहान देखेन भने त फेरि समस्या पर्यो।
हो फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा सरकारी वकिल अथवा प्रहरीले यसको मुहान के देखाएको छ भन्दा सुप्रिम सहकारी देखाएको छ। सुप्रिम सहकारीबाट त पैसा गोर्खा मिडियामा आइछ, गोर्खा मिडियाको प्रबन्धक अथवा गोर्खा मिडियाको सञ्चालक भएको भएर त्यो रवि लामिछानेको खातामा पैसा त्यही आयो भन्ने उनीहरूको त स्पष्ट माग दाबी छ नि। त्यस कारण यो के छ भन्दा अन्य स्रोत देखाउन सकेन भने उनीहरूले त्यहाँ सङ्गठित अपराध पनि पुष्टि गर्न हिँडेका छन्, सहकारी ठगी पनि पुष्टि गर्न दाबी गरेका छन् नि त। अनि त्यो पैसाको स्रोत देखाएन भने त मैले त्यही भएर सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई महँगो पर्छ यो पालि भने अर्थ त्यही हो।
सो निकितालाई चाहिँ किन तान्न पर्यो त भन्ने प्रश्न छ। रवि लामिछानेलाई सहकारी ठगीमा लगाऊ कि सम्पत्ति शुद्धिकरणमा लगाऊ कि सङ्गठित अपराधमा लगाऊ, त्यो रवि लामिछानेको मामिला हो नि त। अब यहाँ एकाएक आएर मुद्दा दर्ता गर्ने बेलामा चाहिँ निकिता पौडेललाई किन प्रतिवादी बनाइयो त भन्ने प्रश्न छ नि त।
हो
अलग अलग अस्तित्व हो नि त दुईजना, अलग रवि लामिछाने र निकिता पौडेल भन्ने कुरा त। यो त अलिक प्रतिशोधको पनि पराकाष्ठा हो कि भनेर हेर्छन् नि मान्छेले हेर्दाखेरि चाहिँ।
अब होइन, यो चाहिँ हेर्नुहोस् कानुनी टेक्निकल प्रक्रिया हो। जब रवि लामिछानेकोबाट निकितामा पैसा गएको छ अथवा निकिताबाट रवि लामिछानेमा आएको छ भने त्यो प्रतिवादी नबनाउने हो भने त्यो आएको गएको कारोबार चाहिँ फेरि त्यहाँ के भने इरर हुन्छ, प्रोसिड्योर इरर हुन्छ र अदालतले यसलाई किन प्रतिवादी बनाएको थिएनस् त, यसको खातामा पैसा गएको थियो अथवा यसका आएका थियो भने, किनभने यो अब स्रोत पुष्टि गर्ने जिम्मा चाहिँ निकिता र रवि लामिछाने दुवैको भयो।
त्यसै अब थुन्चेक बहसमा रवि लामिछाने पनि निकिता पौडेलको तर्फबाट पनि बहस गर्नु पर्यो होइन त।
गर्नु पर्यो,
उहाँहरूले त्यो कुरा चाहिँ स्रोत देखाउन पर्ने दायित्व उहाँहरूको भयो त्यसो भए।
त्यो स्रोत देखाउनु पर्ने दायित्व उहाँहरूको भएर स्रोत देखाउन सकेन भने सम्पत्ति शुद्धिकरण तर अप्ठ्यारो हुने भयो, किनभने त्यो पैसा त सुप्रिम सहकारीबाट आएको भन्ने दाबी छ सहकारी ठगीमा, होइन?
हो हो
अनि सङ्गठित अपराधमा रवि, जीवी र छवि भनौँ न, ती सबै मिलेर सङ्गठित रूपमा अपराध गरे भन्ने दाबी त छ नि, त्यो पुष्टि हुने नहुने भन्दा पनि सम्पत्ति शुद्धिकरण मूल त अलिक पेचिलो छ हामीले भने, किनभने त्यो स्रोत देखेन भने त उनीहरूले त त्यो दाबी के लिन्छन् भने यो पैसा त सुप्रिम सहकारीबाट आएको हो, पैसा कहाँ गयो भन्दा त पैसा यहाँ यिनीहरूले चलाएको हो, गैर कानुनी चलाएको देखियो भन्ने दाबी लिन सक्छन्।
हो।
त्यस कारण चाहिँ अब यो अदालत
सो त्यसो अब यो थुन्चेक बहस छ नि, रवि लामिछाने लगायत जो जो छन् पक्राउ परेका, छविलाल जोशी नै भनौँ, रवि लामिछाने, उनीहरूलाई त थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिर छोडेर अनुसन्धान गर्ने भनेर थुन्चेक बहस होला। निकिताको हकमा चाहिँ के हुन्छ? निकितालाई पनि थुन्ने कि छोड्ने भनेर बहस हुन्छ अब त्यहाँ अदालतमा?
तर निकितालाई त यस्तो नि त बाहिरै राखेर प्रतिवादी बनाइएको छ नि त,
उनी त पक्राउ परेकी छैनन् अहिले त, उनलाई बाहिर राखेर प्रतिवेदन बनाइएको छ।
त्यस कारण उनलाई छोड्ने कुरा होइन कि प्रहरीले नसमातिकन प्रतिवादी बनाएको छ। त्यो कतिपय अवस्थामा स्वप्रतिवादी अथवा त्यो कुनै पनि अर्को प्रतिवादी बनाउनु पर्ने अवस्थामा
मतलब बाहिरै बसेका मान्छेलाई चाहिँ थुन्ने आदेश चाहिँ दिन सक्दैन प्रहरीले, एउटै मुद्दा हो नि त।
होइन थुन्ने भए त
जस्तो निकिता त अहिले बाहिर छिन् नि त, अब चाहिँ उनलाई थुनेर अनुसन्धान गर्ने भन्ने निर्णय त गर्न सक्दैन अदालतले, आदेश गर्दाखेरि के सक्छ?
होइन, अदालतले अदालतले भोलि तपाईँको अब सम्पत्ति शुद्धिकरण चाहिँ वैधानिक स्रोत देखेन, दुवैजनामाथि चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने देख्यो भने अनि थुनामा पठाउन सक्छ। अहिले अनुसन्धानको लागि चाहिँ निकितालाई थुनामा राखेन, राख्न पर्ने देखेन, प्रहरीले नै देखेन नि, नत्र त प्रहरीले त्यो स्टेटमेन्ट त केही समय अगाडि त पाएको थियो।
देखेन। हजुर।
तपाईँले भन्नुभयो नि बाहिर पो आएको छैन त, भित्र जो अनुसन्धान अधिकृतले अनुसन्धान गरिरहेका छ उसले त कतिपय गोप्य कुरा न सार्वजनिक मिडियामा खोल्नुहुन्छ उहाँहरूले, होइन? खोल्ने कुरा पनि होइन, त्यो खोल्यो भने त उहाँहरूमाथि नै कारवाही हुन्छ। हामी पो एउटा स्वतन्त्र रूपमा बोलिराखेका छौँ, एथेन्टिक बडीले त बोल्न पनि मिल्दैन थियो। त्यस कारण अब त्यो अहिले जसरी अदालत गयो त्यो सही हो, वास्तवमा जानी नै त्यसरी हो।
हो सर, जस्तो एउटा चाहिँ रवि लामिछाने कसुर लागेको मान्छे त रवि लामिछाने हुन्, उनीमाथि अनुसन्धान गर्दाखेरि उनको खातामा भएको पैसा निकिताको खातामा पनि गएको देख्यो होइन। प्रहरीले अनुसन्धान गर्दाखेरि चाहिँ ट्रान्जेक्सन रवि लामिछानेकोमा आउँछ, निकितातिर जान्छ, निकितामा आउँछ, रवि लामिछानेमा आउँछ, त्यो स्वाभाविक पनि भयो, उनी श्रीमान श्रीमती भए।
श्रीमान
खालि त्यो प्रयोजनले पैसा त्यहाँ पनि गएको कारणले अनुसन्धान गर्नुपर्छ भन्ने लागेर प्रतिवादी बनायो अहिले निकितालाई होइन। हामीले यसरी बुझ्नु पऱ्यो, मुद्दा चलायो, प्रतिवादी बनायो।
होइन, मुद्दै चलाउनु होइन, मुद्दै चलाउनु पर्छ भन्ने लाग्यो उसलाई चाहिँ।
हो
सम्पत्ति शुद्धिकरण दुईजना भएर त्यो सम्पत्ति यताउति प्रयोग गरेका छन्, होइन, गैर कानुनी रूपको सम्पत्ति हो, त्यस कारण दुई नैजनालाई प्रतिवादी बनाउनु पर्छ भनेर सरकारी वकिलले प्रतिवादी बनायो।
हो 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 हजुर। जस्तो कतिपयले कानुनको व्याख्या गर्दा कसरी पनि भनेछन् भने कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ भने खालि त्यो सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै।
जफत गर्ने प्रयोजनको लागि त्यो हुनसक्छ। त्यही अघि नै हामीले भन्यौँ नि।
निकिता आफै कसुरदार होइनन्, रवि लामिछाने कसुरदार भए, उनको खातामा आएको पैसा चाहिँ असम्बन्धित मान्छे भनेपछि निकिताको खातामा गयो भनेपछि त्यसलाई जफत गर्नको लागि मात्र प्रतिवादी बनायो,
प्रक्रियागत रूपमा प्रतिवादी बनाएन भने त त्यो सम्पत्ति मुद्दा नलागेपछि अदालतले बाहेक त सम्पत्ति कसैको कसैले जफत गर्न सक्दैन।
खालि यो चाहिँ एउटा प्रोसेसका लागि मात्रै।
मैले अघि नै भने नि
यसमा चाहिँ निकिता एकदम पक्राउ परिहाल्ने थुनिहाल्ने भन्ने सम्भावना पनि रहेन,
होइन, छैन छैन प्रोसिड्योरको लागि चाहिँ त्यो अब लिगल्ली चाहिँ अब पैसा यताउता गएको भएर प्रतिवादी बनायो भने बराबर,
खालि प्रक्रियाभित्र त चिराउनु पर्यो। रवि लामिछानेको त्यो पैसा गैर कानुनी हो, त्यो चाहिँ निकिताको खातामा छ भने लिन त पर्यो नि त, राज्यले जफत गर्नु पर्यो नि।
अथवा जफत गर्न त सक्दैन प्रतिवादी नबनाई, अदालत बाहेक त सक्दैन।
जफत कसरी गर्ने भन्दा प्रतिवादी बनाएर ए भनेको यदि यो चाहिँ गैर कानुनी ठहरियो भने सम्पत्ति जफत हुने भयो निकिताको पनि, तर उनलाई कानुनी कारवाही अरू चाहिँ थुनामा रहनुपर्ने के चाहिँ नहुन पनि सक्छ।
शपथ हुन्छ, नहुन सक्छ, नहुन पनि सक्छ, अब केही हुन पनि सक्छ होइन।
खालि एउटा एङ्गल मात्रै हो यो।
तर अब त्यो
फेरि अब यसमा चाहिँ सम्पत्ति शुद्धिकरणमा उनको पनि प्रत्यक्ष संलग्नता देखियो भने त फेरि थुनिन पनि सक्ने भयो।
सक्छ सक्छ त्यो अब अदालतले कस्तो अब आदेश अथवा फैसला गर्छ त्यो त्यसमा भर पर्छ।
अदालतले कस्तो गर्छ भन्दा पनि उहाँहरूले कस्तो प्रमाण दिन सक्नुहुन्छ। अब यहाँ निकिता पनि संलग्न भएको देखियो भने उहाँलाई पनि थुन्ने कुरो भयो।
त्यो त्यसमा भर पर्छ।
खालि उहाँको चाहिँ संलग्नता नभएको, खालि खाता मात्र प्रयोग भएको रहेछ र दोषी रवि लामिछाने मात्र रहेछन् भने रवि थुनिने, सम्पत्ति जफत हुने, निकितालाई केही नहुने होला। अनि निकिताको रविको दुइटैको संलग्नता रहेछ भने दुवैजना थुनिने पनि सम्भावना होला, होइन सर?
अथवा वैधानिक स्रोतका सम्पत्ति देख्यो भने दुवैले सफाइ पाउँछन्।
त्यो अप्सन त फेरि खुल्ला छँदैछ।
त्यो छ।
एकदमै 28 करोड रुपियाँ दनादन स्रोतबाट आएको रहेछ, पुष्टि गर्न सक्नुभयो, वैध कमाइ रहेछ भने श्रीमान श्रीमती नै फेरि बाहिर निस्किनु पनि सक्नुहुन्छ।
आएको कर तिरेर आएको रहेछ भने
यो चाहिँ अब प्रक्रियामा कसरी प्रमाणले बोल्ने भएको होइन सर?
त्यो
प्रमाणले बोल्न पर्यो।
प्रमाणले बोल्छ यो त। किनभने हेर्नुहोस् अब पैसाको कारोबार चाहिँ ब्याङ्क स्टेटमेन्ट जसरी आएको गएको देख्यो नि, त्यसलाई चाहिँ अब पुष्टि गर्न चाहिँ फेरि कुनै कर तिरेका अथवा त्यो वैध सम्पत्ति आर्जन गरे स्रोतै देखिनु पर्यो भनेर भएन।
हजुर।